हेलो साथी नमस्ते, फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो भन्नाले मुभीको रियाक्सन, ट्रेलरको रियाक्सन हो, जुन पहाड भन्ने हो। अब नयाँ वर्षको छेको पार्दै यो मुभी लाग्नेछ। ट्रेलर भर्खर आएछ, म ट्रेलरको रियाक्सन गर्न गएको छु। त्यसपछि चाहिँ मनमा लागेको कुरा चाहिँ भन्नेछु। हामी सँगै हेरौँ त साथीहरू, ढिला नगरी हामी ट्रेलरको रियाक्सन हेरौँ त साथीहरू। ट्रेलर कस्तो छ के छ, यदि तपाईँलाई राम्रो लाग्यो या नराम्रो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हामी ढिला नगरी रियाक्सन लाग्यो त साथीहरू, start.
SR Digital, entertaining the nation.
Hello from America, Waka Waka, Washington DC, George W. Bush, hello, hello, hello.
ओहो मा कसम, विपिन कार्की सही यार, मा कसम है बवाल।
तपाईँ इन्डियन कि नेपाली?
नेपालीको लागि अपन इन्डियन छु, इन्डियनको लागि नेपाली छु।
ऊ चाहिँ मेरो आफ्नै गाउँको भाइ अर्जुन।
आफ्नो गाउँको त खुट्टा भी प्यारो लाग्छ यार, तिमी त आदमी छ। Welcome to Bombay. बहुत खूबसूरत हुन्छ नि पहाडको गाउँ।
यति पैसामा गाउँ त के पुरा
केही बोल्ने शब्द नै छैन क्या। सुनिल थापाज्यू रेस्ट इन प्लेस। उहाँको धेरै फिल्म हेऱ्यो यार हामीले, धेरै फिल्म हेरेको क्या। उहाँको सायदै नछुटाएको फिल्म कुनै पनि छैन होला क्या। राधे काइँला भनेर चिनिएका व्यक्ति होइन, 81। अब अन्तिम फिल्म पहाड र राम नाम सत्यमा देखिनुहुन्छ। सबैले माया गरेर चाहिँ उहाँलाई हेरिदिनु होला उहाँको यो दुईवटा फिल्म चाहिँ त।
जिल्लै खाली गराइदिन्छु।
यो गाउँमा दरिलो मान्छे छैन भनेर हेपेको, यो वनको एउटा रुख काट्नु दिँदिन, यो जङ्गल मास्न दिँदिन म।
राम्रोमा राम्रो, नराम्रोमा लास्टै।
केही त छैन यो गाउँमा, खालि समस्या समस्या मात्र त छ।
हाम्रो गाउँको समस्या पानी हो, पानी छैन, हामीले पानी ल्याउनु पर्छ।
आज पहिलोचोटि थाहा भयो तारा, मान्छे रहरले होइन बाध्यताले विदेश जाँदो रहेछ।
यो रेत तिर्ने पैसा कमाएपछि फनक्कै फर्केर आइज।
लास उठाउनु पर्ने मान्छेहरू नै लास बनेर आएपछि कसले गर्ने यो काम?
मलाई एक्लै लड्न गाह्रो भइसकेको छ, नजाऊ न प्लिज।
एकदम मन छुने डायलगहरू होइन, राम्रो लाग्छ लाग्यो फिल्म।
5 महिनाभित्र ऋण तिरिएन भने हामीले जग्गा घर सबै छोडेर हिँड्नुपर्छ अनि बिख खाएर मरे पनि।
यो नर्मल हुने गएर कुरा चाहिँ यो सबैको घर घरमा हुने कहानी टाइपको हुन्छ नि। यार के हो के हो यार, एकदम मन छोएका मन छोएर माया कसम।
अब यो गाउँको आशा भरोसा तिमी मात्र हौ।
जसरी भए नि एकचोटि
ए प्रियङ्का कार्की पनि
मलाई पहाड लैजानु है।
आज एउटा छोरालाई
ओ शिव श्रेष्ठ
मैले गाउँ पठाइदिएँ है आमा।
अभी म पहाडमा छु मा।
कलाकारहरू त मा दमदार दमदार रहेछन् त यार।
अब यहीं पर जिनु छ, यहीं पर मर्नु छ, ठिक छ?
सेरो फेरो यो गाउँको मोहनी लगाउने, मोहनी लगाउने, मोहनी लगाउने, मोहनी लगाउने।
यस्तो जग्गामा लिफ्ट हुन चाहिन्छ यार।
त्यो नयाँ मुन्सी होइन, गाँडो हो गाँडो।
अब एक कदम भी चल्न सक्दैन।
बोकेर लैजाम।
सक्छ त बोकिलियो प्लिज।
अपुई।
यो गाउँलाई उठी बास लगाउने षड्यन्त्र मात्र गर्यो भने तिमीहरूलाई जिउँदै गाडिदिन्छु।
अब के गर्ने त मालिक?
ओ यो पनि रहेछ त माया कसम।
पूजा लगाउने। हर हर महादेव शिव शम्भो पशुपतिनाथ त्रिकाल स्वयम्भू।
बवाल यार बवाल।
अब मजा आउँछ।
क्या किया? क्या किया तूने?
के गर्ने हजुर, अब पानी छैन।
वैशाख 1 गते लाग्दैछ। जे होस् यसले महाकस्मी रामनाम सत्यलाई अलि असर पार्छ जस्तो लाग्यो। रामनाम सत्य 3-4 दिन अगाडि लाग्छ, लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा के छ भन्नाले पहाड चाहिँ के सामाजिक भावनात्मक भन्छ नि यथार्थपरक फिल्म हुने सङ्केत चाहिँ ट्रेलरबाट थाहा भइसकेको साथीहरू। यसमा चाहिँ कस्तो छ भने अनुभवी निर्देशक भयो होइन, अनि सशक्त कलाकारहरू छ, अनि ग्रामीण नेपालको कथा भएको कारणले गर्दाखेरि चाहिँ दर्शकको चाहिँ एकदम प्रभाव पार्न सक्छ कि भन्ने टाइपको चाहिँ मलाई लाग्यो। तर यसको सफलता चाहिँ मुख्य चाहिँ अब कथा प्रस्तुति होइन, गति र अब समय सामयिक अब यसले चाहिँ गर्छ, निर्भर गर्छ कि गर्दैन भन्ने कुरा हो साथीहरू। अनि यसमा चाहिँ के छ भन्नाले अब तुलसी घिमिरे चाहिँ एउटा नेपाली चलचित्रका एउटा अनुभवी निर्देशक भएको कारणले गर्दाखेरि उनी एउटा पुराना होइन दिग्गज कलाकार होइन, जसमा अब एकदमै ब्लकबास्टर मुभी दिइसकेका दर्पण छाया, बलिदान, चिनो जस्ता एकदम सामाजिक यथार्थपरक चलचित्र अलरेडी दिइसकेका छन्। अब यसले चाहिँ ग्रामीण जीवन र पहाडसँग जोडिएको मानव संवेदनाशीलता चाहिँ यसले सकारात्मक तरिकाबाट चाहिँ देखाउन खोजेको छ। यसमा त्यही हो, यसमा चाहिँ अब पहाडमा खाली हुँदै गएको यथार्थ कथालाई चाहिँ यसले जगेर्ना गर्न खोजिरहेको छ। समसामयिक सामाजिक मुद्दा उठाएको छ, दर्शकले कतिको हेर्छ कतिको महसुस गर्छ भन्ने कुरामा यसमा निर्भर पर्छ। ट्रेलरले चाहिँ अब भावनात्मक ट्रेलर चाहिँ अब छोटो समयमा दर्शकले एकदम भावुक बनाउने खालको छ क्या। ट्रेलर हेर्दाखेरि कस्तो भावुक भावुक टाइपको छ होइन, अब मुभीमा कस्तो होला भन्ने टाइपको चाहिँ कौतूहलता चाहिँ भयो यसमा। अनि अर्को यसको बेस्ट पार्ट भनेको चाहिँ कस्तो छ भन्नाले एकदम अनुभवी कलाकारहरू, दिग्गज कलाकारहरू छन् होइन, दिग्गज कलाकारहरू छन् मदन कृष्ण श्रेष्ठ, अब सुनिल थापा होइन, शिव श्रेष्ठ, विपिन कार्की, प्रियङ्का कार्की लगायत थुप्रै दिग्गज कलाकारहरू छन्। त्यो भने अलि यसलाई चाहिँ केही न केही भने राहत मिल्छ होइन। अनि यसको प्राविधिकको पक्षको कुरा गर्दाखेरि चाहिँ अब कस्तो छ भन्नाले छायाङ्कन चाहिँ यसमा चाहिँ प्रमोद प्रधानले गरे जस्तो लाग्यो, हो जस्तो लाग्यो होइन, जसले पहिले पनि अब हो जस्तो लाग्यो, त्यो नाम कता सुनेको थिएँ। यसमा हेर्दाखेरि चाहिँ अब सङ्गीत चाहिँ अब पनि एउटा सङ्गीत पक्ष ठिकै छ, त्यस्तो नराम्रो पनि छ, त्यस्तो नराम्रो छैन। नृत्य निर्देशन पनि अब एकदम अनुभवी टिमबाट नै यसमा लगे जस्तो लाग्यो। यसको अब यसमा मूल सन्देश भनेको चाहिँ के छ भन्नाले फिल्मले युवापलायन होइन, पारिवारिक विखण्डन, पहाडको जीवनको सङ्कट होइन जस्ता मुद्दाहरू चाहिँ उठाएको छ। निर्देशकको भनाइअनुसार यो फिल्ममा समग्र नेपालको कथा हो, न कि पहाडको मात्र भन्ने बुझाइ छ। यही कारणले गर्दाखेरि चाहिँ अब वैशाख 1 गते फिल्म लाग्दैछ साथीहरू। तपाईँलाई यो ट्रेलर कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा गर्नु नभुल्नु होला। मैले आफूमा लागेको आफ्नो विचार चाहिँ पोखेँ, तपाईँलाई कस्तो लाग्छ? मैले लागेको तपाईँलाई नलाग्न सक्छ, मेरो विचारमा लागेको मेरो मनमा लागेको ट्रेलर हेर्दाखेरि मैले आफ्नो कुरा राखेँ। यति हो साथीहरू, यदि यस्तै भिडियो मनपर्छ भने मेरो भिडियो लाइक कमेन्ट सेयर र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। Bye bye.